भूत आत्माहरू निकाल्नु भन्दा पनि, मुर्दाहरू जगाउनु भन्दा पनि येशू चाहिँ धेरै इन्ट्रेस्टेड के थियो भन्दाखेरि चाहिँ मानिसलाई राज्य बुझोस्, म के गर्नको आएको छु, आमेन, म के गर्नको लागि आएको छु अनि म के दिन चाहन्छु, अनि मेरो सरकार चाहिँ कस्तो सरकार हुन्छ, अनि म यो संसारमा कुन उद्देश्यमा आएको छु भन्ने कुरा चाहिँ मानिसहरूले बुझोस् भनेर चाहिँ येशूले बार बार के प्रचार गर्नुभयो?
यस यस।
राज्य, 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 राज्यको प्रचार गर्नुभयो।
राज्यको प्रचार गर्नुभयो।
अनि येशूले भन्नुभयो पहिला मेरो राज्यको के गर? खोजी गर, धार्मिकता खोजी गर।
खोजी गर।
आमेन। येशू चाहिँ तपाईँलाई चङ्गाई, खाने कुरा, लाउने कुरा फुलफिल गर्नु भन्दा पनि येशू तपाईँलाई चाहिँ धार्मिकताको राज्य दिनको लागि आउनु भएको थियो।
Yes yes amen.
येशू डक्टर हुनुको लागि आउनु भएको थिएन। येशू चाहिँ मेडिकल बनाउन आउनु भएको थिएन। येशू चाहिँ मेडिकललाई सफा गर्नको लागि आउनु भएको थियो।
Yes yes आमेन।
आमेन। मेरो राज्यमा चाहिँ के नपरोस्? मेडिकलको आवश्यकै नपरोस्।
बिमार नहोस्।
येशू कुन राज्य दिनु आउनु भएको थियो अरे? धार्मिकताको राज्य दिनको निम्ति आउनु भएको थियो। हालेलुया। लुका 19 अध्यायमा हामी हेर्छौँ भने चाहिँ यरूशलेममा येशूको प्रवेश जस्तो येशू ख्रीष्टको प्रवेश हुन्छ, त्यहाँको यरूशलेमको मानिसहरूले चाहिँ येशूलाई के गरेको छ? भव्यको साथमा स्वागत गरेको छ। अनि यो चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ यतिखेरसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ इजरायलमा प्रख्यात भइसक्नु भएको थियो। प्राय प्राय मानिसहरूले यो कुरा जानिसकेको थियो कि येशू नै आउनु हुने हाम्रो राजा हुनुहुन्छ, मसीहा हुनुहुन्छ भनेर मान्छेले येशूलाई भित्रभित्र एक्सेप्ट गरिसकेको थियो, राजा सोचिसकेको थियो।
यस यस।
आमेन। मसीहा सोचिसकेको थियो। त्यहाँनिर दुईटा पक्षको मान्छेहरू थियो। एउटा पक्षको मान्छेले के मानेको थियो? यीशुलाई मसीहा मान्दैछ भने चाहिँ अर्को पक्षको मान्छेले के मानेको छैन?
मसीहा
यीशुलाई मसीहा मानेको छैन।
यहाँ मानेकै छैन।
अनि यरूशलेममा चाहिँ येशू किन आउनु भएको थियो भन्दाखेरि चाहिँ येशू चाहिँ निस्तार चाड मनाउनुको निम्ति आउनु भएको थियो। आमेन। येशूलाई किन पनि मान्छेले एक्सेप्ट गर्नु मानेन भन्दाखेरि येशूको काम चाहिँ हमेसा के हुन्थ्यो? मान्छेको सोच भन्दा चाहिँ येशूको काम, येशूको कार्य चाहिँ के हुन्थ्यो? हमेसा विपरीत हुन्थ्यो। आमेन। राजा चाहिँ कहिले पनि गधाको बछडामा चढेर आउँदैन। यिनीहरूले किन चाहिँ प्राय प्राय यीशुलाई पत्याएन भन्दाखेरि चाहिँ किनभने यीशुको कार्य के छ? उल्टा थियो नि त। राजा चाहिँ के त्यतिखेरको समयमा त राजाहरू केमा चढेर आउँथ्यो?
घोडामा।
घोडामा, रथमा चढेर आउँथ्यो। तर येशू ख्रीष्ट चाहिँ केमा चढेर आउँदैछ?
हालेलुया। गधामा।
गधाको बछडामा चढेर आउँदैछ येशू ख्रीष्ट। मलाई लाग्छ यो चेलाहरू छक्कै पऱ्यो होला सायद। अनि कसैले चाहिँ यसको अर्थ चाहिँ के लाउँछ भन्दाखेरि चाहिँ गधाको बछडामा के लगाएको हुन्छ? रसी बाँधेको हुन्छ नि त, होइन? अनि त्यो रसी बाँधेको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनले पनि टाई लाउनुपर्छ भनेर भन्छ। अब अनि कसैले चाहिँ भन्छ गधा चाहिँ साह्रै नम्र हुन्छ, त्यसले गर्दा क्रिस्चियन चाहिँ नम्र हुनुपर्छ भन्छ। येशूले नम्रता पनि देखाउनु खोजेको होइन। अनि क्रिस्चियनहरूले अबदेखि तिमीहरू उता चाहिँ टाई लाउनुपर्छ पनि भन्नु येशूले खोजेको होइन। आमेन। येशूले यो सम्झाउनु खोज्नु भएको होइन, यो घटनादेखि चाहिँ यो देखाउनु खोजेको होइन। अब तिमीहरूले के लाउनुपर्छ? टाई लाउनुपर्छ। किन भन्दाखेरि चाहिँ गधाको बछडामा के लागेको छ? डोरी लागेको छ। अनि म गधाको बछडामाथि चढेको कारणले गर्दाखेरि चाहिँ अब तिमीहरू नम्र हुनुपर्छ भनेर येशूले सिकाउनु खोज्नु भएको होइन। तर येशू किन चाहिँ गधाको बछडामा येशू चढेर आउनुभयो भन्दाखेरि चाहिँ सुन्नुहोस् मजाले। गधाको प्रतीक चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ शान्ति हो। आमेन। घोडाको प्रतीक चाहिँ के हो भन्दाखेरि चाहिँ शासन हो। अनि येशूले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ जति राजाहरू अहिलेसम्म तिमीहरूलाई शासन गर्नको निम्ति आयो, इजरायलमा तिमीहरूलाई शासन गर्नको निम्ति जति राजाहरू आयो, त्यो राजाहरू भन्दा चाहिँ म त बेग्लै राजा हो भन्नु खोजेको।
यस यस आमेन।
म चाहिँ तिमीहरूलाई शासन गर्ने राजा मात्रै होइन, तर म चाहिँ तिमीहरूलाई शान्ति दिने राजा हो।
शान्ति दिने। यस यस।
येशू ख्रीष्टले गधाको बछडामा चढेर चाहिँ यो देखाउनु खोजेको हो कि सबै राजाहरू केमा आउँछ?
घोडामा।
रथमा आउँछ, घोडामा आउँछ। उनीहरू किन आउँछ तिमीहरूको जीवनमा? उनीहरू किन तिमीहरूको लागि राजा हुन्छ भन्दाखेरि चाहिँ कारण तिमीहरूलाई के गर्नको लागि? शासन गर्नको लागि, तिमीहरूमाथि अधिकार गर्नको लागि।
शासन।
तर म चाहिँ तिमीहरूलाई अधिकार गर्नको लागि होइन, तर म चाहिँ तिमीहरूलाई शान्ति दिनुको निम्ति आएको हो।
यस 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 आमेन।
आमेन। म चाहिँ अधिकार गर्ने राजा मात्रै होइन, तर म चाहिँ के राजा अरे? म शान्तिको राजा हो।
शान्ति दिने।
आमेन।
यस।
किनभने त्योभन्दा अगाडिको राजाले चाहिँ उनीहरूलाई के गरेको थियो? साह्रै दुःख दिएको थियो। प्राय प्राय चाहिँ इजरायलीले दुःख चाहिँ किन पाएको छ भन्दाखेरि चाहिँ राजाहरूको कारणले गर्दा के पाएको छ? दुःख पाएको छ। पुरानो नियममा तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ प्राय प्राय इजरायलीले दुःख के को कारणले पाएको छ? राजाहरूको पापको कारणले गर्दा पाएको छ। जस्तो कि दाउदको कारणले गर्दाखेरि, दाउदको पापको कारणले गर्दाखेरि धेरै इजरायलीहरू मारिनु परेको छ। धेरैपल्ट देशमा के आएको? श्राप परेको छ। साउलको पापको कारणले गर्दा देशमा के परेको छ? श्राप परेको छ।
यहाँ परेको छ
धेरै राजाको पापको कारणले गर्दा इजरायल कहाँ जानु परेको छ? दासत्वमा जानु परेको छ, बन्धनमा जानु परेको छ, कैदमा जानु परेको छ।
दासोतामा।
कसको कारणले गर्दाखेरि?
राजाहरूको अधर्म कारणले गर्दाखेरि इजरायलको सिंहासनमा चाहिँ राजाहरू आइरहन्थ्यो।
राजाको कारण
अनि जुन राजा राम्रो आउँथ्यो त्यो राजाको कारणले गर्दाखेरि प्राय इजरायलले के पाउँथ्यो? सुख पाउँथ्यो। तर जुन राजा दुष्ट आउँथ्यो त्यो राजा कारणले फेरि मान्छेले के पाउँथ्यो? दुःख पाउँथ्यो।
दुःख पाउँथ्यो।
अनि इजरायलमा चाहिँ प्राय प्राय चाहिँ दुष्टै राजाहरू मात्रै आएको छ। परमेश्वरको विरुद्धमा पाप गर्ने मानिसहरू मात्रै प्राय सिंहासनमा आएको कारणले गर्दाखेरि चाहिँ इजरायलले पुरा दुःख पाएको छ। अनि यो समय भन्नुहोस् त, येशू ख्रीष्टको समयमा पनि इजरायलीहरूको चाहिँ आफ्नो देश छैन, आफ्नै देश छ, तर आफ्नै देशमा के भएको छ? यिनीहरू गुलामी भएको छ। अब यहाँनिर चाहिँ येशू कहाँ आउँदै हुनुहुन्छ? यरूशलेममा आउँदै हुनुहुन्छ।
यरूशलेममा आउनुहुँदैछ।
आमेन। अनि येशू ख्रीष्ट चाहिँ केमा भएर आउनुभयो अरे?
गधाको बछेरामा।
गधाको बछेरामा भएर आउनुभयो। हालेलुया।
हालेलुया।
कतिले कुरा बुझेर हो कि नबुझेर हसाना हालेलुया, यहाँनिर एकदम ईश्वर के गर्दैछ? जय जयकार गर्दैछ। आमेन। तर अर्को साइडको मान्छेले चाहिँ के गर्दैछ फेरि? अर्को साइडको मान्छेले भन्दैछ, कसरी यो राजा हुन सक्छ र? राजा त के हुन्छ? ठुलो घरमा जन्मिन्छ, ऊ त के भएर आउँछ? उस त राजगद्दीमा बस्ने घरबाट ऊ भइरहेको हुन्छ। राजा त घोडाको रथमा आउँछ, सिपाहीको साथमा आउँछ। तर येशू त बिचरा झोला बोक्ने त्यो पत्रुस त मछुवाहरूसँग ठक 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 ठक, अनि कसले राजा भन्छ अन्त? त्यो पनि बिचरा, त्यो पत्रुस त बिचरा अनपढ थियो भन्छ बिचरा। तर सुन्नुहोस् मेरो कुरा, येशूले भन्नु खोजेको चाहिँ यो हो, जस्तो प्रकारले जति राजाहरू तिमीहरूको जीवनमा आयो इजरायलमा अहिलेसम्म भन्नुहोस् त, तिमीहरूलाई राज गर्नको लागि जति राजाहरू आयो, म चाहिँ त्यो राजा भन्दा चाहिँ कस्तो राजा हुँ रे?
आमेन। इजरायलमा अहिलेसम्म
म भिन्दै राजा हुँ। आमेन। म तिमीहरूको जीवनमा शासन गर्नका लागि होइन, तर म तिमीहरूको जीवनमा चाहिँ शान्ति दिनको निम्ति आएको हो।
शान्ति दिनको यस यस।
लुका 19:29 पढ त।
लुका 19:39। अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्।
भने हे गुरु हप्काउनुहोस्।
तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउने छन्।
उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन् अरू।
जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, होसाना
होसाना, हालेलुया, दाउदको पुत्र, आमेन, परमधाममा परमेश्वरलाई महिमा होस् भन्दै यीशुलाई के गर्दैछ मान्छेले?
जय जयकार गर्दैछ।
जय जयकार गर्दैछ। अब कतिले एक्सेप्ट गर्यो, तर कतिले के गरेन? एक्सेप्ट नगरे कारणले गर्दाखेरि चाहिँ अब येशूले भन्दै हुनुहुन्छ 41 मा,
जब येशू नजिकै आइपुग्नुभयो,
परमधाममा परमेश्वरलाई महिमा होस् भन्दै गर्दाखेरि येशूलाई मान्छेले ठुलो भव्यको साथमा स्वागत गर्दै गर्दाखेरि यीशु कहाँ आइपुगेको छैन? यरूशलेममा यीशु आइसकेको छैन। तर यरूशलेममा प्रवेश हुनु आँट्दाखेरि चाहिँ यीशुलाई के गर्दैछ मान्छेले? स्वागत गर्दैछ।
स्वागत गर्दैछ।
हालेलुया। अनि त्यतिखेरै नै यरूशलेममा आइपुग्नु आँट्दाखेरि चाहिँ यीशुले अब यरूशलेमतिर आँखा उठाएर भन्दै हुनुहुन्छ।
यस।
पढ त।
जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो।
सहरलाई देख्नुभयो, त्यसको निम्ति रुनुभयो। किन रुनुभयो? कारण यी मानिसहरूले आउँदै गरेको राजकुमार भन्नुहोस् त,
आउँदै गरेको राजकुमार,
शान्तिको राजकुमार भन्नुहोस् त,
शान्तिको राजकुमार,
शान्तिको राजकुमार, उद्धारको राजकुमार, मुक्तिको राजकुमारलाई चाहिँ यिनीहरूले चिन्न सकेन।
यस,
यो मानिसहरूले के गर्न सकेन? भिडले चिन्न सकेन।
चिन्न सकेन।
यदि यो समयमा चाहिँ यिनीहरूले शान्तिको राजकुमारलाई एक्सेप्ट गरेको भए, चिनेको भए चाहिँ यीशुले के भन्दैछ यहाँनिर? पढ तल।
शान्ति कुन कुराले ल्याउँछ?
के भन्दैछ?
शान्ति
शान्ति कुन कुरा ल्याउँछ? आमेन। तल पढ।
भनेर तैँले आज पनि
भनेर तैँले आज पनि जानेको भए हुने थियो।
जानेको भए हुने थियो, तर तेरो दृष्टिबाट त्यो लुकेको छ।
अनि पढ। तर अब के भएको छ अरे?
तेरो दृष्टिबाट
तेरो दृष्टिबाट मैले ल्याउने शान्ति भन्नुहोस् त, यीशुले ल्याउने शान्ति भन्नुहोस् त, येशूले ल्याउने उद्धार भन्नुहोस् त, मुक्ति भन्नुहोस् त, तँबाट छिपेको छ भन्दैछ।
मैले ल्याउने शान्ति, येशूले ल्याउने शान्ति, येशूले ल्याउने उद्धार, मुक्ति, यस,
म तिमीहरूलाई के दिन आएको थिएँ?
शान्ति दिन आएको थिए।
शान्ति दिन आएको थिएँ। आमेन।
आमेन,
म तिमीहरूलाई स्वतन्त्र पार्नको निम्ति आएको थिएँ। हालेलुया। म तिमीहरूलाई राज्य दिनको निम्ति आएको थिएँ।
हालेलुया,
आमेन।
आमेन।
तर तिमीहरूबाट चाहिँ अब त्यो राज्य के भएको छ? त्यो शान्तिको राज्य चाहिँ खोसिएको छ, त्यो मुक्तिको राज्य खोसिएको छ, उद्धारको राज्य के भएको छ?
लुकेको छ,
अब लुकिएको छ।
खोसिएको,
तिमीहरूबाट हटेको छ, कारण तिमीहरूले त्यो शान्तिको राज्यलाई तिमीहरूले के गरेको छौ? इन्कार गरेको छौ। तिमीहरूले मलाई इन्कार गर्नु भनेको चाहिँ तिमीहरूले शान्तिलाई इन्कार गर्नु भनेको हो भनेको येशूले यहाँ भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ येशूलाई इन्कार गर्नु भनेको चाहिँ मान्छेले के गर्दैछ?
इन्कार। यस,
शान्तिलाई इन्कार गर्दैछ।
इन्कार गर्दैछ,
मान्छेले येशूलाई इन्कार गर्नु भनेको चाहिँ मुक्तिलाई के गर्दैछ?
इन्कार गर्दैछ।
इन्कार गर्दैछ। मान्छेले येशूलाई इन्कार गर्नु भनेको चाहिँ उद्धारलाई मानिसले के गर्दैछ? इन्कार गर्दैछ। अनि येशूले भन्नु खोजेको चाहिँ म चाहिँ तिमीहरूलाई शान्ति दिनको निम्ति आएको थिएँ। आमेन।
आमेन।
म चाहिँ तिमीहरूलाई उद्धार दिनको निम्ति आएको थिएँ, तर त्यो उद्धारको समयमा तिमीहरूले के गर्न सकेनौ? चिन्न सकेनौ।
चिन्न सकेनौ।
कारण यिनीहरूको लागि त राजा कस्तो हुनुपर्थ्यो? रथमा चढेर शासन गर्ने, होइन, अगाडि पछाडि आमामा सैनिकहरू भाला बोकेर राजा रथमा।
घोडामा चढेर।
तर येशू त्यस्तो हुनुहुन्न थियो। आमेन।
आमेन।
येशू गरिबको घरमा पनि जानुभयो, येशू धनीको घरमा पनि जानुभयो, येशू चोरको घरमा पनि जानुभयो, येशू पापीको घरमा पनि जानुभयो।
यस, यस, यस।
जक्कै को थियो अरे?
कर उठाउने
कर उठाउने मान्छे थियो, पापी मान्छे थियो। कर उठाउने मान्छेलाई यहुदी कल्चर मुताबिक, यहुदी धर्म मुताबिक चाहिँ त्यस्ता मानिसलाई के भन्ने मानिन्थ्यो? पापी मानिन्थ्यो। तर येशू कहाँ जानुभयो?
जकाएको घरमा।
जक्काको घरमा जानुभयो। आमेन, हालेलुया।
हालेलुया।
येशू पत्रुसको घरमा जानुभयो। आमेन। पत्रुस कस्तो मान्छे थियो? माछा मार्ने मान्छे थियो। अब राजाहरू माछा मार्ने घरमा जान्छ, तर येशू हरेक ठाउँमा जानुभयो।
यस, आमेन।
आमेन। येशू सबैको मित्र हुनुभयो। हालेलुया।
हालेलुया।
येशू गरिबको पनि मित्र हुनुभयो, धनीको पनि उहाँ मित्र हुनुभयो।
मित्र हुनुभयो।
आमेन।
आमेन।
उहाँ पापीको पनि मित्र हुनुभयो, उहाँ धर्मीको पनि उहाँ मित्र बनिनुभयो।
मित्र हुनुभयो।
हालेलुया।
हालेलुया,
अनि मानिसहरूलाई मन नपरेको चाहिँ यही नै हो।
हालेलुया।
अनि येशूलाई मेन चाहिँ क्रुसमा चढाउनुको कारण अनि येशूलाई राजा भनेर चाहिँ अस्वीकार गर्न कारण चाहिँ के हो भन्दाखेरि चाहिँ प्राय येशूले हमेसा उहाँले यस्तो खालको जीवन जिएर देखाउनु भयो, जुन जीवन भन्नुहोस् त कुनै पनि राजाले जिएन।
जुन जीवन जिएन,
येशूले यस्तो जीवन जिउनु भयो जुन जीवन चाहिँ कुनै पनि राजाले जिएन।
राजाहरूले जिएन,
येशूले यस्तो धार्मिकताको जीवन जिउनु भयो जुन धार्मिकताको जीवन चाहिँ कसले जिएन?
कुनै राजाहरूले जिएन।
कुनै पनि मानिसले जिएन। आमेन।
आमेन।
येशूले यस्तो पुजारीको काम गर्नुभयो जुन पुजारीहरूले चाहिँ कहिले पनि त्यस्तो गरेन। हालेलुया।
हालेलुया।
येशूले यस्तो शिक्षाहरू दिनुभयो जुन शिक्षा चाहिँ कहिले पनि सदुकी फरिसीहरूले दिन सकेन।
दिन सकेन।
आमेन।
आमेन।
भन्नु खोजेको येशूको हरेक काम के थियो अरे? एक्स्ट्रा थियो।
एक्स्ट्रा
येशूको सेवकाई सदुकी फरिसीको भन्दा के थियो? माथिल्लो स्तरको सेवकाई थियो, फरक सेवकाई थियो।
भिन्न।
हालेलुया।
हालेलुया।
येशूको लिडरसिप के थियो अरे? फरक थियो।
फरक थियो,
आमेन। येशूको हृदय के थियो? अरू मानिसहरूभन्दा, अरू राजाहरूभन्दा फरक थियो।
फरक थियो,
आमेन। अरू शिक्षकहरूभन्दा येशूको शिक्षा के थियो अरे? फरक थियो।
फरक थियो। यस, येशू फरक हुनुहुन्थ्यो।
सबैले भन्नुहोस्, येशू फरक हुनुहुन्छ। फेरि भन्नुहोस्, येशू फरक हुनुहुन्छ।
येशू फरक हुनुहुन्थ्यो।
आमेन।
आमेन।
येशू राजा महाराजाहरूभन्दा पनि उहाँ विशेष शक्तिशाली राजा हुनुहुन्छ, तर उहाँ सबै राजाहरूभन्दा उहाँ फरक हुनुहुन्छ।
येशू राजा महाराजा हरूभन्दा पनि उहाँ विशेष शक्तिशाली राजा हुनुहुन्छ, तर उहाँ सबै राजाहरूभन्दा उहाँ फरक हुनुहुन्छ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि येशूले गधाको बछेरामाथि चढेर चाहिँ उहाँ आउनुको कारण चाहिँ उहाँले यो कुरा देखाउँदै हुनुहुन्थ्यो, म फरक राजा हो।
यस, यस।
आमेन।
आमेन, आमेन।
म सबै राजाहरूभन्दा कस्तो राजा अरे? म फरक राजा हो, शान्तिको राजकुमार हो, म चाहिँ मुक्तिको राजकुमार हो, म चाहिँ उद्धारको राजकुमार हो भनेर येशूले यहाँनिर गधाको बछेरामा चढेर यहुदीहरूलाई यो प्रतीक प्रभुले देखाउँदै हुनुहुन्छ।
फरक राजा हो। यस, यस, आमेन। यस, यस, यस।
यहुदीहरूलाई परमेश्वर एउटा म्यासेज दिँदै हुनुहुन्थ्यो। अनि यही प्रचार यीशुले आफ्नो सेवकाईमा गर्नुभयो। आमेन। म परमेश्वर के हुँ? पुत्र हो। हालेलुया। मलाई विश्वास गर, तिमीले के पाउनेछौ?
हालेलुया।
जीवन पाउनेछौ।
जीवन पाउनेछौ।
आमेन।
आमेन।
संसारमा आउने मुक्तिदाता को हो? म नै हो, म नै मसीह हो।
मै हो।
हालेलुया।
हालेलुया।
म नै तिमीलाई छुटकारा दिन सक्छु। मेरो राज्य आयो भने सबै कुरा ठिकठाक हुन्छ। अनि यीशुले यही कुरा भन्दैछ यहाँनिर। यीशुले भन्नु खोजेको चाहिँ म चाहिँ के लिएर आएको थिएँ? मेरो सरकार लिएर आएको थिएँ।
शान्ति लिएर आएको
म शान्तिको सरकार लिएर आएको थिएँ। जसको पनि सरकार आउनुभन्दा अगाडि के गर्छ? पोलिटिसियनहरूले भोट आउनुभन्दा अगाडि के गर्छ? चुनाव प्रचार भनेको चाहिँ यस्तो प्रचार गर्छ कि मेरो सरकारमा म यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गरिदिन्छु, मेरो सरकारमा घर बनाइदिन्छु म। येशूले पनि यहाँ के गर्दैछ भन्नुहोस् त? चुनाव प्रचार गर्दैछ। सबैले भन्नुहोस्, राज्य भन्नुहोस् त, राज्य।
राज्य।
आमेन। आफ्नो सरकार लिएर आउनु भएको थियो। हालेलुया। अनि उहाँले आफ्नो सेवकाईको जीवनभरि उहाँले धेरै प्रचार चाहिँ भूत आत्मा निकाल्ने भन्दा पनि बेसी प्रचार चाहिँ के गर्नुभयो भन्दाखेरि राज्यको प्रचार गर्नुभयो।
हालेलुया। राज्य। यस,
येशू धेरै चाहिँ धेरै भन्नुहोस् त, भूत आत्माहरू निकाल्नु भन्दा पनि, मुर्दाहरू जगाउनु भन्दा पनि येशू चाहिँ धेरै इन्ट्रेस्ट के थियो भन्दाखेरि चाहिँ मानिसलाई राज्य बुझोस्, म के गर्नको आएको छु, आमेन, म के गर्नको लागि आएको छु अनि म के दिन चाहन्छु, अनि मेरो सरकार चाहिँ कस्तो सरकार हुन्छ, अनि म यो संसारमा कुन उद्देश्यमा आएको छु भन्ने कुरा चाहिँ मानिसहरूले बुझोस् भनेर चाहिँ यीशुले बार बार के प्रचार गर्नुभयो?
राज्य। यस यस।
राज्य, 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 राज्यको प्रचार गर्नुभयो।
राज्यको प्रचार गर्नुभयो।
अनि यीशुले भन्नुभयो पहिला मेरो राज्यको के गर? खोजी गर, धार्मिकता खोजी गर।
खोजी गर।
आमेन। यीशु चाहिँ तपाईँलाई चङ्गाई, खाने कुरा, लाउने कुरा, नाथे त्यो के त्यो अक्रम बक्रम, त्यो पैसा रुपियाँ कनि कतै तपाईँको नाथे यस्तो कुराहरू फुलफिल गर्नुभन्दा पनि यीशु तपाईँलाई चाहिँ धार्मिकताको राज्य दिनको निम्ति आउनु भएको थियो, प्रस्पेरिटीको राज्य दिनको निम्ति आउनु भएको थियो।
Yes yes amen. Yes yes आमेन।
आमेन। राज्य नै भन्नुहोस् त।
राज्य
अब स्वास्थ्यको राज्य आएपछि मेडिकलको आवश्यक पर्छ? यीशु डक्टर हुनुको लागि आउनु भएको थिएन। यो संसारमा, यो हाम्रो सिक्किममा कोही मान्छे बिमारी भएन भने मेडिकल आवश्यक पर्छ?
पर्दैन।
पर्दैन नि त, होइन? येशू चाहिँ मेडिकल बनाउन आउनु भएको थिएन। येशू चाहिँ मेडिकललाई सफा गर्नको निम्ति आउनु भएको थियो।
यस यस आमेन।
आमेन। मेरो राज्यमा चाहिँ के नपरोस्? मेडिकलको आवश्यकै नपरोस्।
बिमार नहोस्।
हालेलुया। तर येशू चाहिँ सजिलो भन्नुहोस् त, धार्मिकताको राज्य दिनुको निम्ति आउनु भएको थियो।
सजिलो। Yes
तर खुसीको कुरा भन्नुहोस् त, त्यो राज्य येशू लिएर आउँदै हुनुहुन्छ।
yes yes amen.
हामी त्यही राज्यको प्रतीक्षामा छौँ।
Yes amen.
आमेन।
आमेन।
सबैले भन्नुहोस्, मेरो येशू चाँडै आउँदै हुनुहुन्छ।
मेरो येशू चाँडै आउनुहुँदैछ।
सबै राज्यलाई
सबै राज्यलाई आफ्नो हातमा लिनुहुनेछ।
आफ्नो हातमा लिनुहुनेछ, शक्ति, अधिकार उहाँले खोज्नुहुनेछ अनि आफ्नो राज्य स्थापित गर्नुहुनेछ।
शक्ति, अधिकार उहाँले खोज्नुहुनेछ अनि आफ्नो राज्य स्थापित गर्नुहुनेछ।
जुन दिन येशूको राज्य आउँछ नि, त्यतिखेर इन्डिया, बङ्गलादेश, नेपाल सफल हुँदैन। त्यतिखेर चाहिँ यो संसारमा चाहिँ एउटै राजा हुन्छ, त्यो चाहिँ हो येशू ख्रिस्ट। आमेन। येशू ख्रिस्टको राज्य चल्छ, येशू ख्रिस्टको सरकार आउँछ। अनि येशू ख्रिस्टको सरकारमा चाहिँ के हुन्छ अरे? त्यहाँ चाहिँ धार्मिकताको राज्य, शान्तिको राज्य, आमेन, अनन्त जीवनको राज्य, हालेलुया, मुक्तिको राज्य भन्नुहोस् त।
शान्ति हुन्छ। यस यस। मुक्तिको राज्य।
वास्तवमा येशू यो राज्य दिनुको निम्ति आउनु भएको थियो। हालेलुया।
हालेलुया।
तर कसले कुरा बुझेन? यहुदीले कुरा बुझेन।